पूर्व पश्चिम रेलमार्ग, केरुङ काठमाडौँ रेलमार्ग, दिल्ली काठमाडौँ रेलमार्गपछि नेपाल बङ्गलादेश रेलमार्गको योजना अगाडि आएको छ। सरकारका सुशासन र विकासका प्राथमिकताबारे सुझाव दिन गत माघ 7 गते एमाले माओवादी पार्टीगत संयोजन समितिले एमाले उपाध्यक्ष वामदेव गौतम संयोजकत्वको कार्यदल बनाएको थियो। 7 सदस्य रहेको सो कार्यदलले तयार पारेको प्रतिवेदनमा नेपालदेखि बङ्गलादेशसम्म 13 किलोमिटर भूमिगत वा स्थल रेलमार्ग बनाउने योजना सुझाएको छ। यो योजनालाई प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा वाम गठबन्धनले जारी घोषणापत्रमा उल्लेख योजनाभन्दा अझै महत्त्वाकांक्षी योजनाका रूपमा हेरिएको छ। नेपालदेखि बङ्गलादेशसम्म रेलमार्ग विस्तारका लागि परराष्ट्र मन्त्रालयबाट पहल थालिनुपर्ने र विज्ञ समूह मार्फत अध्ययन गर्न सकिने कार्यदलको सुझाव छ। कार्यदलले तयार पारेको विविध विकास योजना कार्यान्वयनका सम्बन्धमा बनाइएको प्रतिवेदनको पाँचौं खण्डमा सडक मार्ग, रेलमार्ग र जलमार्गको योजना खाका अघि सारिएको छ। कार्यदलले निर्माणाधीन र नयाँ योजना गरी पूर्व पश्चिम र उत्तर दक्षिण रेलमार्गहरूको निर्माण 5 वर्षभित्र सम्पन्न गर्ने खाका ल्याएको छ। यसका लागि विकास योजना कार्यान्वयन प्राधिकरणको अवधारणा ल्याइनुपर्ने कार्यदलले सुझाएको छ। एमाले उपाध्यक्ष गौतम नेतृत्वको कार्यदलले पूर्व पश्चिम र उत्तर दक्षिण जोड्ने रेलमार्गहरूको निर्माण 5 देखि 10 वर्षभित्र सम्पन्न गर्ने योजनाको खाका तयार पारेको छ। यस्तै पूर्व पश्चिम रेलमार्ग र मध्य पहाडी रेलमार्ग सँगसँगै समानान्तर रेलमार्ग 5 वर्षभित्र सम्पन्न गर्ने महत्त्वाकांक्षी योजना पनि जोडिएको छ। कार्यदलले भनेको छ, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग 5 वर्षभित्र सम्पन्न गर्ने, काठमाडौँ वीरगञ्ज रेलमार्ग 5 वर्षभित्र सम्पन्न गर्ने, भित्री मधेसका सडकहरूको रिएलाइनमेन्टको समानान्तर हुने गरी पूर्व पश्चिम कृषि तथा औद्योगिक रेलमार्गको सर्वे तथा डिपिआर 3 वर्षभित्र तयार गर्ने, हिमाली राजमार्गको समानान्तर दार्चुलाको टिङ्करदेखि ताप्लेजुङको पाथिभरासम्मको पूर्व पश्चिम पर्यटन रेलमार्गको सम्भाव्यता अध्ययन 5 वर्षभित्र सम्पन्न गर्ने बताएको छ। यस्तै चैनपुर काँढा साफबगर धनगढी खण्ड रहेको सेती लोकमार्गको समानान्तर हिल्सा जुम्ला नेपालगञ्ज कोराला पोखरा लुम्बिनी लामाबगर जनकपुर र किमाङथाङका विराटनगर रेलवेको सम्भाव्यता अध्ययन र विकास मोडालिटी 3 वर्षभित्र सम्पन्न गरी काम अघि बढाउने खाका तयार गरिएको छ। कार्यदलले पूर्व पश्चिम रेलमार्ग अन्तर्गत तराईमा 8 लेन र पहाडमा 6 लेनको सडक हुलाकी राजमार्ग र पहाडी लोकमार्ग 3 वर्षभित्र सम्पन्न गर्न लक्ष्य अघि सारेको छ। कार्यदलले प्रतिवेदनले भन्छ, भित्री मधेस लोकमार्ग 5 वर्षभित्र सम्पन्न गर्ने र हिमाली लोकमार्ग 5 वर्षभित्र सुरु गर्ने, उत्तर दक्षिण जोड्ने कर्णाली गण्डकी र त्रिशुली करिडोर सडक 2 वर्षभित्र र महाकाली सेती राप्ती मर्स्याङ्दी तामाकोशी कोशी र मेची करिडोर सडक 3 वर्षभित्र सम्पन्न गर्ने। यस्तै काठमाडौँ निजगढ द्रुतमार्ग 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यसका लागि प्रति वर्ष रु 1 खर्ब 40 अर्बको दरले 10 वर्षका लागि 14 खर्ब लाग्ने अनुमान प्रस्तुत गरिएको छ। यस्तै राजमार्ग र प्रमुख सडकहरूको निर्माणको क्रममा पहाडी खण्डहरूमा टनेल बोरिङ मेसिन समेत प्रयोग गरी सुरुङ मार्गहरू निर्माण गर्ने कार्यदलको खाका छ। प्रतिवेदन भन्छ, खुर्कोट ढुङ्ग्रेबास शक्तिखोर बैरेनी दुम्कीबास डाउन्ने बरघाट शिवपुर कपिलवस्तु भालुवाङ बुटोल तानसेन मलेवास धौलाकाँडा हेन्जा पातीचौर नागढुङ्गा नौबिसे र टोखा छहरे सडक खण्ड र मध्य पहाडी लोकमार्गको अत्यावश्यक स्थानमा सुरुङ मार्ग निर्माण कार्य अघि बढाउने, पहिलो चरणमा निर्माण गरिने सुरुङ मार्ग खण्डहरूको निर्माणका लागि 1 वर्षभित्र टेन्डर गरिसक्ने। कार्यदलले काठमाडौँ उपत्यका बाहिर चक्रपथ र उपत्यका बाहिरको चक्रपथ 5 वर्षभित्र निर्माण गर्ने खाका बनाएको छ। यसका लागि करिब रु 50 अर्ब लाग्ने कार्यदलको अनुमान छ। यस्तै काठमाडौँ उपत्यकामा मोनोरेल तथा मेट्रोरेल 3 देखि 5 वर्षभित्र निर्माण गर्ने बारे कार्यदलको खाका छ। कार्यदलले प्रतिवेदनमा भनिएको छ, काठमाडौँको रिङ रोडभित्र विष्णुमती, बागमती, धोबीखोला र मनोहरा करिडोर र बालाजु सूर्यविनायक खण्डमा मोनोरेल निर्माण कार्य 3 वर्षभित्र सम्पन्न गरिनेछ। काठमाडौँ उपत्यकाको चक्रपथ वरिपरि बुढानीलकण्ठदेखि सानेपा र साँगा भन्ज्याङदेखि थानकोटसम्म भूमिगत साथै स्थलगत खण्ड समेतको मेट्रो रेल निर्माण कार्य 5 भित्र सम्पन्न गर्ने बताइएको छ। कार्यदलले यसका लागि करिब 100 अर्ब रुपैयाँ लाग्ने अनुमान गरेको छ। वाम कार्यदलले तयार पारेको रोचक योजना मध्ये नेपालदेखि बङ्गलादेशसम्मको रेलमार्ग पनि एक हो। नेपाल र बङ्गलादेशबीच पर्ने 13 किलोमिटर भारतको भूभागमा सुरुङमार्ग, स्थलगत रेलमार्ग निर्माण गर्ने योजना कार्यदलको प्रतिवेदनमा छ। यसका लागि नेपाल, भारत र बङ्गलादेशको त्रिपक्षीय सहयोगमा निर्माण गर्न कूटनीतिक पहल गर्ने उल्लेख छ। परराष्ट्र मन्त्रालय र विज्ञ समूह मार्फत यो काम अघि बढाउन सकिने कार्यदलले ठहर गरेको छ। सडक र रेल आयोजना जस्तै ठूलो नदी प्रणालीहरूमा जलमार्ग निर्माणको कार्य अघि बढाउने बारे पनि कार्यदलको योजना खाका छ। कार्यदलले भनेको छ, कोशी, गण्डकी र कर्णाली नदीमा आन्तरिक र बाह्य जलमार्गको सम्भाव्यता अध्ययन गरी जलमार्गको विकास गरिनेछ। छिमेकी मुलुकसँगको समन्वयमा समुद्रमा नेपाली ध्वजवाहक पानी जहाज सञ्चालन गर्ने कार्य अघि बढाइनेछ। कार्यदलले रेल, सडक, जलमार्गका साथै हवाई, सिँचाइ, पर्यटन, जलविद्युत लगायतका क्षेत्रबारे कार्ययोजनाका खाका तयार पारेको छ। ती क्रमशः प्रकाशन गर्नेछौँ।